आखिर गरेको त केही छैन नि त कसैले पनि। म नगई हुँदैन, गृहै हुनुपर्छ, भइहाल्नुपर्छ। अब खाऊ खुन्दो त्यसो भने गएर जेल बस। आप करे तु रासलीला, मै करू तु क्यारेक्टर ढिला। यिनीहरू भनिहाल्यो नि, यसलाई किन दुर्वाच्य बोल्ने होइन बिहान बिहानै। प्रचण्ड चाहिँ कुन सा विश्वासको हुनुहुन्छ त फेरि? यिनीहरू उस्तै एउटै ड्याङका मुला हुन् र यिनीहरू एकदमै घटिया मान्छेहरू हुन् यिनीहरू। यही देखेर रवि लामिछानेले पनि यिनीहरूलाई हेपेको। त्यो रवि लामिछानेवाला प्रकरण चाहिँ मैले देख्दा पोलिटिकल स्टन्ट हो। सत्य के हो भने यहाँ केही पनि गर्न सकिँदैन, सत्य यही नै हो। त्यो प्रधानमन्त्रीले र सरकारले 100 दिनको बखनबाजी गर्नुको के अर्थ हुन्छ भने हात उठाए भइगयो नि त। उहाँको चाहिँ नगरपालिकासँग कस्तो द्वन्द्व थियो त्यो कुरा त उहाँले हाल्नु भएन होला। 100 दिनभित्र त्यो पर्ने कि नपर्ने त?
डाक्टर साहब स्वागत छ यसलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, यो हिजो प्रधानमन्त्रीज्यूले 100 दिनको उपलब्धि सार्वजनिक गर्नुभएको छ, जुन 100 दिनको उपलब्धिलाई हनिमुन पिरियड पनि भनिँदो रहेछ, मधुमास भनिँदो रहेछ। यो मधुमासको पिरियडमा उहाँहरूले उपलब्धिको रूपमा चाहिँ रवि लामिछाने पक्राउदेखि दरबार मार्गको कन्सर्टसम्मलाई समेट्नु भएको छ। उपलब्धिलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो 100 दिनको उपलब्धिलाई?
त्यसलाई त मैले खास विषयवस्तुको रूपमा लिएको पनि छैन, किनभने अब जसले गर्यो उसले मैले गरेँ यहाँ त्यहाँ भन्नु अब सही गलत जे भए पनि स्वाभाविकै होला।
हजुर हजुर
अब हामीलाई भनेको ठ्याक्कै हातमा के पर्यो भन्ने कुरा हुन्छ। त्यसको लागि मुख्यत उत्पादन र उत्पादकत्व बढ्नु पर्यो र रोजगारीका दायराहरू विस्तारित हुनु पर्यो,
हजुर
जसले गर्दा चाहिँ उपभोक्ताहरूले अथवा सेवाग्राहीहरूले चाहिँ मेरो राज्य व्यवस्थाले र राज्य प्रणालीले अवलम्बन गरेका सही नीतिहरूको कारणले गर्दा मैले आज यी सुविधा र अवसरहरू पाएँ, मेरो तरक्की हुन सक्यो, मैले राम्रो शिक्षा पाएँ, राम्रो स्वास्थ्य पाएँ, मेरा छोराछोरीले भौतारिनु परेन, तडपिनु परेन, डिप्रेसनमा जानु परेन, ठग्नु परेन, आत्महत्यामा जानु परेन, ढाँट्नु परेन र एउटा सुन्दर स्वच्छ र साँच्चै नै एउटा गर्विलो मानवीय जीवनयापन गर्न पाएँ।
हजुर
त्यो ठ्याक्कै पाएँ, पाइहालेँ पाइहालिनँ भन्दा पनि त्यतातिर अभिमुखीकृत भइयो कि भइएन। गाडी बसमा हामी यात्रा गर्दाखेरि गाडी स्टार्ट नहुँदासम्म मनमा अलिकति खुनखुन भइरहन्छ, गाडी मुभ नभए पनि स्टार्ट मात्रै भयो भने पनि अब चाहिँ हामी जाने भयौँ भनेर आश्वस्त हुन थालिन्छ भने चाहिँ ती चिज भयो भने 100 दिन होस्, त्योभन्दा मुनि दिन होस्, 6 महिना होस्, वर्ष दिन होस्, केही अर्थको हुन्छ।
हजुर।
होइन भने आफआफ्नो एउटा आत्मरतिको कुरा हुन्छ, त्योभन्दा बढी यहाँ केही ठोस भए जस्तो मलाई चाहिँ लाग्दैन।
तर प्रधानमन्त्रीले त्यस्तो मानिरहनु भएको छैन। उहाँले त आफू नेतृत्वको सरकारको पहिलो 100 दिनभित्र गर्ने भनेका काममध्ये 185वटा काम सम्पन्न गरेको दाबी गर्नुभएको छ।
अब भनिहालेँ नि मैले त अब सडक व्यवस्थापनमा मैले हेर्छु, अब अहिले त्यसमा त थप अहिले बाढीले पनि धेरै नेपालीहरूको घरलाई दसैँ मान्न दिएन। हाम्रो आँखाको अगाडि नक्खु भनेको यहाँबाट एरोनेटिकल्ली हेर्ने भने 1 माइल पनि पर्दैन होला।
हजुर।
त्यहाँ चाहिँ बचाऊ बचाऊ भन्दा भन्दै चाहिँ 2-3 जना मान्छेले ज्यान फाल्नु पर्यो। त्यो त राजधानीभित्र त्यति नजिकैको घटना त त्यसलाई चाहिँ उहाँले उल्लेख गर्नुभयो कि गर्नु भएन त?
उहाँले त त्यसले गर्दाखेरिमा हामीले जति काम गर्न पर्ने थियो बाढी पहिरोले गर्दाखेरिमा विपदले गर्दाखेरिमा गर्न सकेनौँ भन्नुभएको छ।
अब गर्न सकेन अथवा
त्यतातिर जानुभएकै छैन उहाँ। त्यसले गर्दाखेरिमा हाम्रो 100 दिनको उपलब्धिमा अलिकति ब्रेक लाग्यो भन्नुभएको छ।
अब त्यसले गर्दा ब्रेक लाग्यो मानियो। तात्कालीन राहत र उद्धारका जो कामहरू हुन् ठुला काम होइनन् नि त्यो। एउटा मान्छेले त्यहीँ हाम फालेर दुईजनाको ज्यान बचाउन सक्दा, सशस्त्र प्रहरीले हाम फालेर भए पनि दुईजनाको ज्यान बचाउन सक्दैन थियो।
हजुर
ल हेलिकप्टर भिजिबिलिटी भएन अरे, तर हेलिकप्टरमा भिजिबिलिटीको नियम लाग्दैन भन्छन् त्यति तल, त्यसको म ज्ञाता नभएको हुनाले म भन्न सक्दिनँ।
हजुर।
अब ज्ञाता व्यक्तिहरू बोल्दै बोल्दैनन्, चाहिने नचाहिनेमा मात्रै बोलिराखेका हुन्छन्। अब त्यही उद्धार क्रममा पनि एउटाले मैले गरेको हुँ भन्थ्यो, हप्ता दिन पछाडि त्यसले होइन मैले हुँ भनेर अर्को देखा पर्यो। फेरि फलस्वरूप दुवैको क्यारियर ड्याम भयो नि त, ड्यामेज भयो नि त।
त्यो पहिलालाई पनि मान्छेले अलिकति सराहना गर्दै थिए, तकमा पुरस्कार गर्दै थिए, नगद पुरस्कार गर्दै थिए। भरे त त्यो त फटार रहेछ, हरामी रहेछ, त्यो त फ्रड रहेछ, त्यो त। अर्को व्यक्ति आएपछि पछिल्लोको पनि आवाज सुनिएको छैन, अघिल्लोको पनि आवाज सुनिएको छैन। प्रधानमन्त्रीको कुरा पनि मैले लेख्दा त्यही कुरा हुन्छ।
हजुर, धेरै कुरा उहाँले भन्नुभएको छ। त्यो मध्ये डाक्टर साहब उहाँहरूको मुख्य उपलब्धि भनेको चाहिँ सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने लगायत 500 भन्दा बढी पक्राउ परेको र संविधान दिवसका दिनमा दरबार मार्गमा गरेको कन्सर्टलाई मुख्य उपलब्धिको रूपमा हेरिएको छ। यसलाई कसरी बुझ्नु?
कन्सर्टले चाहिँ के दियो? कन्सर्टले के रोजगारी दियो? कन्सर्टले राहत उद्धार गर्यो, औषधोपचार गर्यो। कन्सर्टले चाहिँ त्यो कन्सर्ट भन्ने त मलाई थाहा पनि भएन कि के गर्यो त्यो कन्सर्ट भन्नेले गर्यो के?
हजुर,
मनोरञ्जनको लागि हो भनेदेखि त्यो प्रधानमन्त्रीको सेक्टर होइन, त्यो चाहिँ गीत सङ्गीतको क्षेत्र हो, कलाकारहरूको क्षेत्र हो।
उहाँ त त्यो बेलामा जिन्स प्यान्ट क्याप टोपी लगाएर जानुभएको थियो दरबार मार्गमा भएको कन्सर्टमा।
अनि क्याप त मैले पनि लगाएँ थिएँ, मलाई लगाएँ। अब म सेनाको ब्रिगेडियर भइहालेँ त, लगाउनु त मैले पनि लगाएको छु नि त। यो एनसिसीको हो, यो नेपाली सेना सम्बद्ध क्याडेटहरूको ब्रान्ड हो यो। अब म ब्रिगेडियर जनरल भइहालेँ त यसो गर्दैमा
त्यो नै मुख्य उपलब्धि हो। सरकारले गरेका काम त धेरै छन्, तर मुख्य उपलब्धि भनेको सहकारी ठगी प्रकरणमा रासोपा सभापति लगायत 500 भन्दा बढी पक्राउ गरियो, संविधान दिवसमा दरबार मार्गमा कन्सर्ट हामीले गरियो भनेर प्रधानमन्त्रीले छाती फुलाएर यो कुरालाई मुख्य उपलब्धि मान्नु भएको छ।
होइन। अब सहकारीको सन्दर्भमा पनि रवि लामिछानेकै कुरा गर्ने भने 65 करोड चाहिँ रवि लामिछानेको सन्दर्भमा देखाइएको छ।
हजुर।
अब यहाँ त 87 अरबको कुरा छ त के भनेको यो प्रधानमन्त्रीको होस हवास त ठिक ठाउँमा छ? ल रवि लामिछानेलाई ल मान्यो एक मिनटको लागि, उहाँहरूले त्यसलाई उपलब्धि ठान्नुभयो, ल मान्यो। तर त्यहाँ त 65 करोडको मात्रै कुरा छ। भोलि उहाँले अझ प्रष्टीकरण दिनु होला, न्यायाधिकरणले त्यसलाई ठहर गर्लान् कि नगर्लान्, त्यसमा कति बिगो तोकिने हो, त्यसमा खुद उनले गडबडी गरेको भन्ने अङ्क कति तोकिने हो, त्यो त न्यूनतम हो नि त। 87 अरबको बिगोमा 65 करोड भनेको त त्यो त नाम मात्रको भयो नि त। बरु रवि लामिछानेलाई उन्मुक्ति दिउँ, हामीलाई केही भन्नु हुँदैन, किनभने 65 करोडकै त उनीहरूले कुरा गरे, त्योभन्दा बढीको कुरा त उनीमाथि यति गर्दा पनि सूर्य थापाको आयोगले त आफै सहकारीमा उनको संलग्नता देखिएन नै भन्यो।
हजुर।
खालि चाहिँ यो अपचलन, सहकारी अपचलनमा उनको कुरा आयो, तर ठगीमा त उनको कुरा आएन। जुन चाहिँ ठगी हामीसँग प्रमाण छ भन्ने कुरा हाउसमा साथीहरूले गर्थे। त्यसकारण यो रवि लामिछानेवाला प्रकरण चाहिँ मैले देख्दा पोलिटिकल स्टन्ट हो।
हजुर।
जसरी रवि लामिछानेले स्टन्ट गर्थे त्यसरी नै रवि लामिछानेमाथि स्टन्ट गरियो। एक हिसाबले यो प्रतिशोध मात्रै हो पनि भन्न सकियो होइन। यद्यपि रवि लामिछानेसँग जोडिएका अरू कैयौँ फौजदारी अभियोगहरू छँदैछन् होइन। नागरिकता उनले गरेको फ्रड, यो देशको नागरिकता त्यागेर पनि यहाँ यतिको बवन्डर गरिरहेको एउटा सामाजिक परिवेश, दोहोरो नागरिकताको कुरा, उनको चाहिँ अस्वस्थकर जीवनशैली, चारित्रिक कुराहरू छँदैछन्।
हजुर।
तर उनीहरू फोकस भए 65 करोडमा।
हजुर।
यसलाई चाहिँ मैले के कुन रूपमा बुझेको छु भनेदेखि यो 65 करोडमा बवन्डर गर्नु भनेको 87 अरब हिनामिना गर्ने चालबाजी हो, किनभने त्यसमा अधिकांश काङ्ग्रेस र एमाले नै जोडिएका अभियुक्तहरू छन्। इच्छाराम तामाङ जेलैमा छन्, इच्छाराज तामाङ जेलैमा छन्, अर्को एउटा लामा कि सिबी लामा भन्ने पनि मेरो विचारमा जेलैमा छन्, यो धनराज गुरुङ भन्ने पनि त्यस्ता फटा त त्यो तहमा बसेर चाहिँ जनतालाई मिसलिड गरेर माननीय भएर हामीलाई ढोगाइराखेका रहेछन्।
इच्छाराज तामाङ। हजुर। हजुर।
ती फटाको बारेमा केही उल्लेख गरे कि गरेन नि त प्रधानमन्त्रीले? धनराज गुरुङको कुरा 500 फटाहरूको कुरा आयो भने यो फटाको चाहिँ कुरा आयो कि आएन त?
आएको छैन, उहाँको त विषय नै उठाउनु भएको छैन।
अनि के मतलब भयो त अनि त्यसको? एउटा फिस्टाले 65 करोड तलमाथि गर्यो, हामीले पक्ड्यौँ भनेर के अर्थ भयो त त्यहाँ? जबकि 87 अरब चाहिँ बचतकर्ताहरूको के हुने हो कसो हुने हो भन्ने कुरा धेरै पर छ। त्यस कारणले यी सब कुराहरू बेतुका हुन्। बरु प्रधानमन्त्रीले प्रष्ट रूपमा के के भयो कसो भयो, हाम्रो त अब भनौँ न अब साधन स्रोतहरू एकदमै सीमित छन्।
हजुर।
मैले सुनेको अहिले करिब 81 अरब यी प्रधानमन्त्री भइकन ऋण भित्रियो भन्ने छ। त्यो चाहिँ उहाँले लेख्नुभयो कि लेख्नु भएन त?
नराम्रा कुराहरू त आएकै छैन नि डाक्टर साहब, राम्रा राम्रा कुराहरू रवि लामिछानेलाई पक्राउ गरेदेखि लिएर आएर बाटोघाटो पनि पिच गरेको, यति किलोमिटर सडक पिच गऱ्यौँ भन्ने कुरा उपलब्धिको रूपमा आएको छ। नराम्रा कुराहरू त एउटा पनि आएको छैन।
अनि त्यो बाटो कति पिच गरियो, कति बजेट पेस गरियो, तलब दिइयो, पेस्की दियो भन्ने कुरा त नियमित काम होइन।
त्यसलाई पनि उपलब्धिभित्र हालिएछ नि।
त्यो कसरी भयो? त्यसो भने हामीले पनि रात दिन लेखिराखेका हुन्छौँ, पढिराखेका हुन्छौँ, बोलिराखेका हुन्छौँ, यही नै हाम्रो उपलब्धि हो त। यो त हाम्रो दायित्व हो। समाजका लागि आफूले लागेका विचारहरू सम्प्रेषण गर्छौँ। यसमध्ये कति कुरा बेनिफिसियल भयो भनेदेखि सेवाग्राहीले अपनाउँछन् पनि, सन्दर्भमा लिन्छन्। तर यसो गरेर कता हो कता समाजलाई गुण लाए भन्ने स्थिति छ र भने
त्यस्तै देखिया छ। उहाँहरू त बडो उपलब्धिमूलक काम गऱ्यौँ, यो सरकारको 100 दिन एकदमै उपलब्धिमूलक रह्यो र अघिल्ला सरकारले गरेका काम पनि प्रधानमन्त्रीले उपलब्धिमा हाल्नुभयो भनेर पूर्ववर्ती सरकारले पनि आपत्ति जनाएको छ। धेरै अघिल्ला सरकारले गरेका कामहरूलाई पनि यो सरकारले उपलब्धिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले हाल्नुभएछ भन्ने कुरा आइरहेको छ।
होइन। यो त मैले देख्दाखेरि यो आत्मरतिको कुरा मात्रै हुन्छ, कुनै अर्थको कुरा हुँदैन। अर्थको कुरा चाहिँ त्यो हुन्छ। जस्तो यही भनौँ न, उहाँहरूले चाहिँ कुलमानको कुरा हाल्नुभयो कि हाल्नु भएन त?
हाल्नु भएको छैन त्यो विषय त।
अब कुलमानलाई लखेट्ने उहाँहरूको हिसाब त्यो थियो। जो रवि लामिछानेको कुरा त गर्नुभयो, कुलमानको कुरा के गर्नुभयो त फेरि?
कुनमानको कुरा निस्किँदै निस्किएन, त्यो विषय नै आएन।
त्यस कारणले उहाँहरूले गरेका यदि छन् भने, जस्तो कुलमानले चाहिँ जति नै कुलमानले राम्रो नराम्रो गरे तापनि नेपाललाई लोड सेडिङ मुक्त गराएको कुरा त सत्य हो नि त। अब कुलमान दुधले नुहाएका हुन् म पनि भन्दिनँ, तर नेपाललाई लोड सेडिङ मुक्त गराएपछि त अरू कुरा त मान्छेले बिर्सिन्छ नि त। जस्तो हाम्रो यो डाक्टर सन्दुक रुइतको कुरा छ, यति नर्सिङ होमहरू खोलेका छन्, यति सेवा अन्य चिकित्सकहरूले पनि त गरेका छन्, गरेका छैनन्।
हजुर
अब मेडिसिटीमा एउटा बिरामी चाहिँ प्राणान्त भयो, 5 करोडको क्षतिपूर्ति माग गरिएको भन्ने छ होइन।
हो, हजुर,
अब माथि ग्रान्डी हस्पिटलमा भाइ भाइको अंशबन्डाले चाहिँ अस्पतालको सेवा व्यवस्थापन नै खजमजिएको, प्रभावित भएको भन्ने कुराहरू छन्।
प्रभावित भएको अवस्था छ।
अन्य हस्पिटलमा पनि यस्ता कुराहरू हुन्। त ती त विषयवस्तु होइनन्, ती त उनीहरूका निजी कुराहरू हुन्, नियमित कुराहरू हुन्, जवाफदेहिताका कुराहरू हुन्। यदि जस्तो रुग्ण उद्योगहरू छन्, अब इन्धनको खोजी, पेट्रोलियमको खोजी कार्य भन्ने छ, ती कुराहरूमा केही कुराहरू चाहिँ सेवाग्राहीले पाउन सकेको खण्डमा, जस्तो अब 4-5 महिनाकै बिचमा 27-28 अरब चाहिँ विद्यार्थीहरूले पढ्ने नाममा बाहिर आए भन्ने छ।
हजुर,
जस्तो नीतिगत कुरा गर्दाखेरि जस्तो अहिले चाहिँ यो शिक्षा क्षेत्रमा काम गर्ने साथीहरूको एउटा जोखिम उनीहरूले के एउटा सोचिराखेका छन् भनेदेखि भय भनौँ न, भय केलाई ठहर गरिराखेका छन् भनेदेखि यही तरिकाले विद्यार्थीहरूको फ्लो बाहिरिने हो भनेदेखि शिक्षण संस्थाहरू अवरुद्ध हुने हुन् कि, किनभने +2 गर्ने बित्तिकै विद्यार्थीहरू चाहिँ बाहिरिने यो भइराखेको छ अहिले।
हजुर, हजुर,
अब यही तरिकाले बाहिर जाने हो भने शैक्षिक संस्थाहरू चाहिँ डङडङ्ती खाली हुने हुन् कि, यो गोविन्द केसीको कारणले मेडिकल एजुकेसन त बर्बादै भयो भन्ने कुरा छ।
हजुर,
फेरि कतिले चाहिँ गोविन्द केसीको अनुसार आचरण नगर्नाले मेडिकल सिस्टम नेपालको बर्बाद भएर गयो, त्यसलाई हुबहु कार्यान्वयन गरिनु पर्यो भन्ने कुराहरू पनि सुनिएको छ। यी कुरा त मुख्य हुन् नि त। यसरी चिज आइदियो भने जस्तो नर्सिङ एजुकेसनमा पनि एकातिर पढ्न चाहनेले उपयुक्त कलेजमा पढ्नै पाइँदैन भन्ने छ, अर्कोतर्फ चाहिँ नर्सहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने स्थिति भन्ने छ। भनेपछि यी कुराहरू चाहिँ अहिले विचारणीय कुराहरू भए। यी कुराहरूले चाहिँ केही इन्डेक्स बढायो भने त्यसको अर्थ हुने भयो।
हजुर,
अब उहाँहरू विश्वविद्यालय खोल्नमै जोड लाउनुहुन्छ, दूतावास खोल्नमै जोड लाउनुहुन्छ। अस्ति उहाँ न्युयोर्क जाँदाखेरि पनि कुरा त्यही भएको थियो, कता एउटा यो काउन्सिलर जनरल चाहिँ त्यहाँ काउन्सिल खोल्ने कुरा चाहिँ गरिराखेका छन् भन्ने कुरा पनि सुनिन्थ्यो।
हजुर।
बढाएको बढाइ उहाँहरू खर्च बढाएको बढाइ हुनुहुन्छ, यतापट्टि आन्तरिक ऋण लिएर चाहिँ तलब खुवाउने कुरा भइराखेको भन्ने छ। त्यसो भने यहाँ त कर्मचारी सङ्ख्या दरबन्दी घटाउने कुरातिर सोच्नुपर्नेमा परराष्ट्रले 23 उपसचिवको चाहिँ दरबन्दी ठाडो परराष्ट्र मन्त्रीको प्रस्तावबाट चाहिँ सदर गराइयो भन्ने कुरा सुनिन्थ्यो।
हजुर।
अब इन्डियन एम्बेसीबाट चाहिँ 88वटा गाडी, कतिवटा मोटरसाइकल याचना गरिएको भन्ने लगायतका तथ्याङ्कहरू पनि पत्र पत्रिकामा पढिन्थ्यो। भनेपछि राज्य त कतैबाट पनि बलियो हुन थालेको, आत्मनिर्भर हुन थालेको, जसले गर्दाखेरि मान्छेले व्यवस्थालाई ओन गर्ने, नेतृत्वलाई ओन गर्ने, भाग्य र भविष्य यो देशमा देख्न थाल्ने तिर त चिज गएको त खोइ आम मानिसलाई लागे जस्तो त मलाई लागेन त नि। केमा प्रधानमन्त्रीले गौरव गर्नुभएको त्यो कुरा मैले बुझिनँ कि उहाँले ठाडै हात उठाए हुन्थ्यो नि।
अनि हरेक मन्त्रालयका मन्त्रीहरूले पनि गौरव गरिराखेका छन्। परराष्ट्र मन्त्री आरजु राणा देउवाले त परराष्ट्र मन्त्रालयको यो मेरो 100 दिन निकै उपलब्धिमूलक रह्यो भनेर उहाँले भनिराख्नु भएको छ।
अनि मेरो विचारमा यो विषयमा यति धेरै
हरेक मन्त्रालयका मन्त्रीहरूले हामीले राम्रो गर्यो, 100 दिन एकदमै यो सरकारको काम उपलब्धिमूलक रह्यो र मेरो मन्त्रालयमा पनि उपलब्धिमूलक रह्यो भनेर उहाँहरूले जस लिइरहनु भएको छ।
हिजो म पत्रकारहरूको सानो एउटा टिममा थिएँ, त्यहाँ चाहिँ पर्यटन मन्त्रीको कुरा आयो। उहाँको चाहिँ गुनासो के थियो भनेदेखि 80% भन्दा बढी समय चाहिँ मैले भेट्न आउनेलाई पन्छाउँदैमा खर्च गर्नुपर्छ, केही नै गर्न सक्ने स्थिति छैन, गरिएको छैन। मलाई त्यो कुरा हो जस्तो पनि लाग्यो, किनभने म पनि चिन्छु व्यक्तिगत रूपमा पर्यटन मन्त्रीलाई। त्यस्तो किन भएको भने उहाँ चाहिँ लिबरल खालको पर्यटन मन्त्री हुनुहुन्छ। लिबरल हुने बित्तिकै कमलोदेखि कुटु कुटु खाऊ के जाति भन्ने एउटा उखान छ नि, होइन त? कडी कडाउ गर्ने बित्तिकै बदनामी सुरु भइहाल्छ, उदार हुने बित्तिकै भेटघाटमै सम्पूर्ण समय चाहिँ सिद्धिन्छ। त्यसकारणले यो मन्त्रीले कसले के भन्यो कसो भन्यो भन्ने कुरा अहिले आत्मरतिको रूपमा आउनु एउटा कुरा हुन्छ।
हजुर।
यथार्थमा गएर हेऱ्यो भने चाहिँ मलाई लाग्छ सन्तोष मान्नुपर्ने कुनै पनि चिज 100 दिनले दिएको छैन हामीलाई।
हजुर।
उहाँहरूले आत्मरति गर्नुहुन्छ भने अझ बिग्रिनुहुन्छ। उहाँहरूले आत्मआलोचक भएर प्रयास गर्दा गर्दै पनि अपेक्षा गरे जस्तो केही पनि हुन सकेन भन्ने ठाउँमा आउनु सबैभन्दा वस्तुनिष्ठ हुन्छ। किनभने यो देशमा मैले पहिला पनि भनिसकेँ, अहिले नै हामीले केही पनि गर्न सक्ने स्थिति, मै गए पनि केही गर्न सक्ने स्थिति छैन।
हजुर।
जुन देशले रेमिटान्सबाट चाहिँ राज्य व्यवस्था चलाउनु परेको हुन्छ। अब हिजो एउटा पठाउमा आइरहेको थिएँ, होइन, उनले के भन्दै थियो भनेदेखि इलेक्ट्रिकल भेहिकलतिर मात्रै अहिले जोड छ क्यारे, अन्य गाडी त्यसमा पनि सिन्डिकेट छ भन्दै थियो उसले, र सरेआम 10 लाख बढी हामीलाई तिराउँछ भन्दै थियो, 27 लाखको गाडी 37 लाख तिराउँछ भन्दै थियो।
हजुर।
अब प्रधानमन्त्री भन्नुहुन्छ म कन्सर्टमा गएँ, दिनको 1500 युवाहरू यहाँबाट बाहिरिन्छन् भन्ने छ, होइन। अब राहत उद्धारको कुरा मैले गरि नै हालेँ, होइन। अब आन्तरिक र बाह्य लोनबाट चाहिँ कर्मचारी धान्नु परेको स्थिति छ। स्वास्थ्य व्यवस्थाको कुरा पनि मैले गरिहालेँ। ट्याक्सी ड्राइभरदेखि लिएर मन्त्रीसम्मको कुरा मैले गरेँ, मन्त्रीको नामै दिएर मैले भने जुन मैले गुनासो गरिरहेको छु त्यो चाहिँ पर्यटन मन्त्री बद्री पाण्डेको कुरा हो।
हजुर। हजुर।
अनि के को 100 दिन कुन चाहिँ मन्त्रीले आफ्नो प्रगति विवरण पेसेर प्रसन्नता व्यक्त गरे, त्यो कुनै तथ्याङ्कले साथै दिँदैन, मिल्दैन। सत्य के हो भने यहाँ केही पनि गर्न सकिँदैन, सत्य यही नै हो।
हजुर। न सरकारले गर्यो न सरकारका मन्त्रीहरूले गरे, यो चाहिँ प्रधानमन्त्रीज्यूले ल है उपलब्धि गर्यौँ भनेर सबै मन्त्रीहरूलाई चाहिँ निर्णय गर्नुहोस् अथवा आदेश दिएको जस्तो देखिया छ।
त्यो ठिक छ, त्यो उहाँ मैले भने उहाँका जो दायित्वहरू हुन् जो कर्मकाण्ड हो त्यसमा मलाई केही पनि भन्नु छैन, उहाँहरू राम्रो गर्नुहोस्, त्यसमा मेरो शुभकामना पनि छ।
हजुर
तर यो गरेँ त्यो गरेँ भन्ने स्थिति अहिले यहाँ छैन। जहाँ सङ्कटमा परेको पीडितले 4 घन्टासम्म मलाई बचाऊ बचाऊ भनेर उद्धारको याचना गरिराखेको हुन्छ र 1 किलोमिटर दूरीको सरकारी संयन्त्र उद्धारको लागि उपस्थित हुँदैन र त्यो देशको प्रधानमन्त्री विदेशी भ्रमणमा घुमेको घुमै हुन्छ। फर्केर आएपछि जे भन्नुपर्ने हो ठ्याक्कै उल्टो भनेर अझ चाहिँ आहतहरूको मन दुखाउँछ। त्यो प्रधानमन्त्रीले र सरकारले 100 दिनको बखनबाजी गर्नुको के अर्थ हुन्छ भने हात उठाए भइगयो नि त। किनभने मैले भनिहालेँ यहाँ केही पनि गर्न सकिँदैन, यहाँको ग्राउन्ड रियालिटी केही कुरा गर्ने भने हामी सहमत हुनुपर्छ। कतिपय तात्कालिक कुराहरूमा प्रधानमन्त्रीले पनि यो कुरामा बरु विचार विमर्श गरे हुन्छ, कसरी हामी अहिलेका चुनौतीहरूको चाहिँ सामना गर्न सक्छौँ।
हजुर।
जस्तो सङ्घीयताको कुरा छ, स्थानीय निकायहरूको तहहरूको कुरा छ, र प्रधानमन्त्रीले त्यो कुरा त त्यहाँ हाल्नु भएन होला, उहाँको चाहिँ नगरपालिकासँग कस्तो द्वन्द्व थियो त्यो कुरा त उहाँले हाल्नु भएन होला। 100 दिनभित्र त्यो पर्ने कि नपर्ने त? उहाँको त मुख्य समय त पशुपति गौशालाको कुरा छ, कुलमानको कुरा छ, यहाँको नगरपालिकाको मेयरको कुरा छ, उहाँको विदेश भ्रमणको कुरा छ र चाहिँ बाढी पहिरोको कुरा छ। मुख्य रूपमा यी कुरा र बाढी आएको कुरामा बाढी मैले बाढी ल्याएको होइन अथवा बाढी आउँछ भनियो, यहाँ बाढी आउँछ भनिएन खालको कुरा।
बाढी आउँछ, पानी परे यस्तो हुन्छ भन्ने कुरा पूर्व सूचना हुँदैन, यो त भवितव्य हो भन्ने हिसाबले उहाँले भन्नुभएको थियो त्यतिखेर।
अब ती कुरा अब त्यो भवितव्य हुन्छ भन्ने कुराको हामी यहाँ बसिरहेको छौँ, माथिबाट एउटा चाहिँ इँटाको टुक्रा आउँछ भन्ने त कल्पना छैन नि त, आउँदैन भन्ने पनि त केही ग्यारेन्टी छैन, त्यो जम्मैलाई थाहा छ। तर त्यसलाई नै नि कस्तो तरिकाले चाहिँ सम्बोधन गर्ने भन्ने त हाम्रो हातमा हुन्छ नि त। जस्तो प्रधानमन्त्रीले भ्रमण छुट्याउने कुरामा केले अवरोध गर्थ्यो त? मुलुकमा सङ्कट भइरहेको बेला प्रधानमन्त्री घुम्दै हिँड्ने हो र भने नि। पहिलो कुरा त त्यो बैठकमा प्रधानमन्त्री जानुपर्ने नै बैठक होइन, त्यो परराष्ट्र मन्त्री गए नै काफी हुन्छ, ती हाम्रो थायी प्रतिनिधि हुन्छ, उसलाई सहभागी गराए पनि काफी हुन्छ।
हजुर
ल ठिक छ, जान मन पर्यो हामी केही भन्दैनौँ, विश्वका अन्य पनि हेड अफ the स्टेटहरू त्यहाँ आए, ठिकै छ। थर्ड वर्ल्ड कन्ट्रीका नेताहरू कुन लेभलका हुन्छन् हामी जम्मैलाई थाहा छ। त्यसो भने यहाँ कसरी नेता भइन्छ के हुन्छ भन्ने कुरा धनराज गुरुङले मात्रै के रवि लामिछानेले पनि नाङ्गै देखाइराखेकै स्थिति छ।
हजुर
यस्तै मान्छे त यो देशमा मन्त्री प्रधानमन्त्री हुने हुन्, त्यो हामीलाई थाहा छ। तर कहिलेसम्म हामी चाहिँ यसरी पछौटेर अल्पबुद्धिको भइरहने भन्ने कुरा आयो नि त।
हजुर
विदेशीले पनि हामीलाई हेरिराखेको हुन्छ, देशवासीहरूका पनि अपेक्षाहरू हुन्छन्, युवाहरूका पनि केही चाहनाहरू होलान्। कहिलेसम्म हामी यसरी परनिर्भर भएर गुज्रिने हो त? यो चिजलाई चाहिँ विषयवस्तु बनाउनु पर्ने हो मैले देख्दा 100 दिनका सन्दर्भमा।
हजुर हजुर। उहाँहरूले उपलब्धि भनेको रवि लामिछाने पक्राउदेखि 500 जना सहकारी ठगहरूलाई पक्राउ गरेको विषयमा यही बीचमा चाहिँ रवि लामिछानेले हिजो बयानको क्रममा चाहिँ गोर्खा मिडियामा 1 करोड 80 लाखको सेयर पारिश्रमिकबाट कट्टा हुने गरी मैले लिएको हुँ भनेर स्वीकार गर्नुभएछ। यो बयानलाई कसरी हेर्ने र बयानमा उहाँले दिनुभएको यो स्टेटमेन्टलाई कसरी बुझ्ने डाक्टर साहब?
त्यो त अब प्राविधिक कुरा भयो होइन। कुनै पनि अभियुक्तले मैले फटाइ गरेँ, मैले यस्तो गरेँ उस्तो गरेँ त आजसम्म ज्यान मारेले पनि मैले ज्यान मारेँ भनेको थाहा छैन। तपाईँ देखिरहनुहुन्छ भर्जिनियामा आँखा अगाडि एकजना महिलाको ज्यान लापत्ता भएको छ, ऊ मलाई थाहा छैन भन्छ होइन। अब प्रहरी पनि आफ्नै प्रकारले लाचार छ, किनभने अमेरिकी नियमअनुसार लास चाहिँ फेला पर्नुपर्ने हुन्छ अरे। अब उनीहरू चाहिँ त्यो के हो के होइन भनेर गलबद्दी गरिराखेका छन्। अभियुक्त पनि म निर्दोष छु, मलाई थाहा छैन भनि नै राखेको छ। अब सत्य त्यही हो भन्ने कुरा हामीले मान्ने त।
हजुर।
अब रवि लामिछानेको कुरा पनि त्यही हो। पहिलो कुरा चाहिँ एउटा 12 क्लास पढेको युवाले एउटा कम्पनीमा काम गर्दाखेरि मासिक तलब कति पाउनु पर्ने यो नै अस्वाभाविक छ मैले देख्दा। ल ठिक छ,
तलबै 7 लाख भन्ने कुरा आएको थियो,
मलाई त त्यो आफै हामी एक वर्षमा मेरो अस्ति हिसाब गरिरहेको थिएँ, जोड्नु जोड्नु मेरो 40,000 50,000 त प्रोफेसरको तलब हो नि, कति हुन्छ जोड्नु त
6 लाख भयो वर्षको।
ल। अनि वर्षको पहिलो कुरा त यो कुरा नै अस्वाभाविक छ। ल ठिकै छ, निजी हो, उनीहरूले गरे, त्यसमा मलाई जानु छैन। अब त्यसको चाहिँ रकम कलम के हुने हो त्यो चाहिँ करको हिसाबले के छ, करको दायरामा त्यो छ कि छैन, के छ कसो छ, त्यो कुरा
डाक्टर साहबको वर्ष दिनभरिको तलब चाहिँ, वर्ष दिनभरिको तलब रवि लामिछानेको महिनामा आउने रहेछ।
त्यस्तो देखियो होइन। अब मैले त यो आफै नै अस्वाभाविक छ। तर अब यो जस्तो ब्याङ्कर्सहरूले पनि त्यसरी नै खाइराखेका हुन्छन् होइन। ब्याङ्कर्सहरूले त वर्षको 5 करोड 9 करोड तलब खान्छन् भन्ने पनि म सुन्थेँ, अझ त्योभन्दा बढी पनि हो कि। अब तिनै ब्याङ्कर्सहरू रातोरात ब्याङ्क छोडेर राजनीतिमा आएर ओभरनाइट मन्त्री प्रधानमन्त्री हुने हिसाब पनि राख्छन्। हाम्रोमा त एउटा अनुशासनहीनता र अराजकता व्याप्त भयो नि त देशमा अहिले।
हजुर।
यसले गर्दा जसले जे गरे पनि हुन्छ, जो जहाँ गए पनि हुन्छ भन्ने खालको, किनभने राजनीति नै त्यस्तै खालको छ, नेताहरू नै त्यस्तै खालका छन् होइन। अब देश टाँट पल्टिसक्यो, उनीहरू चाहिँ 68 सदस्यीय क्याबिनेट लिएर हिँड्छन्। बल्ल बल्ल उनीहरूले चाहिँ त्योबाट चाहिँ सिक्दै होला सायद 25 सदस्यीय क्याबिनेट त बनाए, तर 3-3 महिनामा सरकार जान्छ। अनि सरकार जान्छ, सरकार गएपछि या त उनीहरूले मुख्य सचिवलाई हान्छन्, राजदूतलाई हान्छन्, प्रहरीको संयन्त्रमा हान्छन्। अब अहिले प्रहरीको मनोबल पनि गिर्ने कुरा भयो। अब अहिले पनि 17-18 मुलुकमा राजदूतहरू छैनन् क्यारे। अब राजदूत नियुक्तिको प्रक्रिया माथिल्लो तहमा पुगिराखेको छ। उनीहरूको एग्रीमा आउँदा नआउँदै यो सरकार गयो भने त्यो अनौठो हुँदैन, फेरि कथा दोहोरिन्छ। त यी कुराहरू 100 दिनमा आएका छन् कि छैनन् त?
आएको छैन। प्रधानमन्त्रीज्यूले त अझ के भन्नुभएको छ भने डाक्टर साहब, भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ भन्नुभएको छ।
होइन, यो त मलाई एउटा जोक जस्तो लाग्छ कि यस्ता कुराहरू त मलाई जोक जस्तो लाग्छ। किनभने प्रधानमन्त्रीकै कुरा गर्ने भने जस्तो अब उहाँहरूले जुन त्यो पार्टी कार्यालयको कुरा आयो त्यो पनि विवादमै आयो।
हजुर।
गिरिबन्धु त विवादमा छँदै थियो, अरू छँदै नै थिए विवादमा।
हजुर।
मुख्य कुरा चाहिँ के भने यी कुराहरू स्टन्ट पनि हुन सक्छन्, राजनीतिक पनि हुन सक्छन्, यावत हुनसक्छ, तर विश्वासको सङ्कट त छ।
हजुर।
त्यसकारण मैले भन्ने गरेको छु सबै देशवासीहरूलाई, सेल्फ जस्टिफिकेसनले हामीलाई ठाउँमा पुर्याउँदैन।
हजुर।
अहिले भनेको हामी सेल्फ क्रिटिसिजममा नै जाने हो। हामीबाट यी यी गल्ती भए, मैले यो यो गल्ती गरेँ, म अब यी गल्तीहरू नदोहोऱ्याउने प्रण गर्छु। मैले त 100 दिनमा पनि भन्नुपर्ने कुरा यति मात्रै हो। किनभने हामी पूर्णतः परनिर्भर भइसकेका छौँ। हाम्रो दृष्टिकोण नै मैले देख्दा खोटपूर्ण छ। किनभने 21औँ शताब्दीमा चाहिँ रेमिटान्सबाट युवाहरूलाई बाहिर पठाएर विदेशी सहयोगबाट मुलुकलाई समृद्ध बनाउँछु भन्नुभन्दा ठट्टा अर्को केही पनि हुन सक्दैन। यस्तो ठट्ट्यौली शैलीले हामीलाई काहीँ पनि पुर्याउँदैन।
हजुर।
हामीले बाटो बिराइसकेका छौँ। हाम्रा आफ्ना उत्पादनहरू छन्, हाम्रो आफ्नो माटो छ, हाम्रो आफ्नो खानी छ, हाम्रो आफ्नो पानी छ, हाम्रो आफ्नो पर्यटकीय चाहिँ रमणीय स्थलहरू छन्, लुम्बिनी छ, सगरमाथा छ, पशुपति छ। छैन भन्ने कुरा त केही पनि होइन नि त हाम्रो त। इजरायल जस्तो मुलुकमा जहाँको 3% चाहिँ जमिन खेती योग्य छैन भनेर सुन्छु, त्यहाँ यहाँका मान्छे चाहिँ कृषि तालिम लिन जान्छन् नेपालीहरू, जो चाहिँ हामी नेपालको वन हरियो धन, हरियो वन नेपालको धन भन्थ्यौँ, कृषि प्रधान देश हो भन्थ्यौँ। 47 अरबको त कृषिजन्य उत्पादन मात्रै आयात हुँदो रहेछ। अब पानीसम्म इन्डियाबाट आयात गरेर हामी काम चलाउँछौँ। सगरमाथाको फेदीमा बस्ने मुलुकले गङ्गाको तटमा बसेको मुलुकबाट पानी आयात गर्ने, त्यति मात्रै होइन, गुन्द्रुक र जनै पनि चाइनाबाट झिकाउने यी निर्लज्जहरू। त्यसो भन्दा त बरु गुन्द्रुकको अचार खान छोडिदिनु, बाहुनले जनै लाउन पनि छोडिदिनु भन्छु म। एउटा बुद्धिस्ट कन्ट्री, कम्युनिस्ट कन्ट्रीबाट जनै मगाएर लाएर अनि पवित्र हुने हो।
हजुर।
बरु जनै नलाए हुँदैन, किन लाउनु पर्यो जनै? जनै लाउने भने त बनाउनु पर्यो नि त। त्यस कारणले हाम्रो प्रस्तावना बिन्दु नै गलत छ क्या नेपालीहरूको। र यो गलत गर्न उत्प्रेरित गर्ने भनेको यो देशको राजनीति र यो देशको नेतृत्व हो। ऊ नसुध्रीसम्म हामी सुध्रिँदैनौँ, किनभने गलत कुराको र सही कुराको पनि व्यवहारद्वारा दृष्टान्त दिनुपर्छ। जस्तो नेल्सन मण्डेलाले व्यवहारद्वारा, गान्धीले व्यवहारद्वारा, नेहरूले व्यवहारद्वारा, देङ सियाओपिङले, ली क्वान युले, पाक्चुङ हेले चाहिँ व्यवहारद्वारा, महाथिर मोहम्मदको कुरा पनि यही हो।
हजुर।
त्यसै कारण अब यहाँ एकदम अँध्यारोको जुनकिरी जस्तो मान्छे चाहिँ महावीर पुन भन्छन्, कुलमान भन्छन्, सन्दुक रुइत भन्छन् नि, उनीहरूले वास्तवमा आफ्नो एउटा दायित्व न्यूनतम रूपमा निर्वाह मात्रै गरेको, तर त्यही ठुलो भइदियो क्या। आखिर गरेको त केही छैन नि त कसैले पनि, तर भयङ्कर सानो गरे पनि होइन, सन्दुक रुइतले आँखाको क्षेत्रबाट आफ्नो विज्ञतालाई क्रियाशीलता दिएको त हो। कुलमानले पनि त्यही कुरा गरेको, सरकारी तलब भत्ता खाएर त्यही संरचनालाई सही तरिकाले प्रयोग गरेको नगरेको पनि थाहा छैन, तर त्यस्तो मेसेज आयो क्या बजारमा।
हजुर।
किन अब 17 घन्टा त लोड सेडिङ हुन्थ्यो यहाँ। अब यिनीहरू के भन्छन् भने होइन, कुलमान नआए पनि अर्को भए पनि नेपाल लोड सेडिङ मुक्त हुन्थ्यो। अब होडबाजी गर्छन्, एमाले मैले गरेको भन्छ, जनार्दन मैले गरेको भन्छन्। यी जुन जति पनि निजी क्षेत्रका चाहिँ हाइड्रोहरू थिए तिनीहरूको चाहिँ जोडाइ हुने बित्तिकै स्वतः चाहिँ नेपाल चाहिँ लोड सेडिङ मुक्त भएको इत्यादि त्यो कुलमानको कहाँ कुराहरू भन्छन्, तर त्यो कुरा कोही पनि पत्याउँदैन।
हजुर।
17 घन्टा बेहोरेका छौँ नि त। कुलमान आइसकेपछि हामीले 17 घन्टाबाट चाहिँ पार पायौँ भन्ने लागेको छ हामीलाई। अब यो कसैले होइन भने पनि कोही मान्दै मान्दैन। अब सरकार चाहिँ के छ, जसरी पनि स्पष्टीकरण दिएर 15 बुँदे भन्छ के ती 22 अरब चाहिँ उनीहरूले बकौता भुक्तानी गर्नुपर्ने थियो, त्यो भुक्तानी किन गर्नु पर्यो भने प्रधानमन्त्री ती कुर्लिरहेको थिए।
हजुर।
अब हामीले त्यो कुरालाई मान्ने कि कुलमानलाई लखेटेको कुरालाई मान्ने कि उनको 100 दिनलाई मान्ने, त समस्या भयो नि त। यस्तो कुरा नगरेको राम्रो हुन्छ। यसले चाहिँ प्रधानमन्त्रीको विश्वसनीयतामाथि प्रश्न उठ्छ।
हजुर।
भोलि राम्रो कुरा भयो भने मान्छेले पत्याउँदैनन्। जस्तो कुलमानले भित्रभित्र चाहिने नचाहिने पनि गरेको होला, त्यतातिर ठिकै छ, खाए पनि दुई चार पैसा खाओस्, हामीले लोड सेडिङ मुक्त भयो। लोड सेडिङ मुक्त गराए त हाम्रो बन्द व्यवसायमा चाहिँ सकारात्मक प्रभाव पऱ्यो नि त। मान्छे चाहिँ सुतेर हाई काटेर इत्यादि गरेर गर्दा त उत्पादन नै घटिरहेको थियो त्यो बेला। सम्पूर्ण चाहिँ गतिविधि त आजभोलि त विद्युतबाट हुन्छ। यही एउटा मोबाइल पनि, तपाईँको यही एउटा टिभी पनि विद्युत भएन भने त यो त अवरुद्ध भइहाल्छ।
हजुर।
ठुलो जनशक्ति चाहिँ सुतेर बसिरहेको थियो। प्रेसमा मान्छे अब कैयौँ काठमाडौँका घरहरू त विद्युत भएन भने त अँध्यारो सानो कोठाहरू छन्, छिनिका कोठाहरू छन्, विद्युत भएन भने त त्यहाँ केही पनि हुन सक्दैन।
हजुर।
त त्यसबाट चाहिँ उन्मुक्ति दिएको हुनाले कुलमान चाहिँ अँध्यारोको उज्यालो हो भन्यौँ हामीले।
हजुर। डाक्टर साहब, यो चर्चाकै बिचमा चाहिँ रवि लामिछानेले गोर्खा मिडियामा 1 करोड 80 लाखको सेयर पारिश्रमिकबाट कट्टा हुने गरी लिएको हुँ भनिरहँदाखेरिमा उनीमाथि पहिलो चरणमा बयानका लागि 5 जिल्लामा लैजाने तयारी भएको छ। छवि अघि अघि छन् भने रवि अब पछाडि पछाडि बयानमा जाने खालको परिदृश्य अगाडि बढिरहँदाखेरिमा चाहिँ फेरि राजसभाका कार्यकर्ताहरू भने आन्दोलनमै केन्द्रित रहेका छन्। त्यहाँ आन्दोलन पोखरामा भइरहेको छ, धेरै नेताहरू राजसभाका नेताहरू पोखरा पुगिरहेका छन्। राजसभाले हाम्रो भावनामाथि खेलबाड गर्यो भनेर सहकारी पीडितहरूले भनिरहेका छन्। यसलाई कसरी बुझ्न सकिन्छ?
यो त अब कस्तो भयो भने विश्वासको सङ्कट मैले लामो समयदेखि भन्दै आएको थिएँ नि त होइन। तर यो प्रकरणमा चाहिँ मैले भनेको कुरा के भने, जस्तो अब त्यो जोशी भन्ने डिआइजी होइन, के जोशी थियो, छविलाल जोशी यही काण्डमा पक्राउ परेपछि रवि लामिछाने यो काण्डमा पक्राउ पर्नु नपर्ने त भरपर्दो कारण त केही पनि भएन, किन एउटै अभियोग हो उनीहरूलाई, एउटै यसमा आकर्षित नगरौँ भन्दाखेरि रवि लामिछाने माथिल्लो पदमा पुगेको व्यक्ति भयो, छवि
पूर्व डिआई छविलाल जोशी, छविका लागि कोही आएनन् सडकमा, रविका लागि अहिले पोखरामा राजसभाका नेता कार्यकर्ताहरू शुभेच्छुकहरू सडकमा छन्, आन्दोलन गरेका छन्।
अब छविको मात्रै होइन, जस्तो टोपबहादुर जेलैमा छन् भने मैले कतिचोटि भने, अब टोपबहादुर जेलैमा छन्, अब यो छविको किन कुरा गर्नु पर्यो, टेकनारायण पाण्डे होइन गृह सचिव जेलैमा छन्, खाँडहरू पक्राउ परेको कुरा, खुमबहादुरलाई यिनीहरूले बर्बाद गरे, गोविन्दराज जोशीलाई बर्बाद गरे, जयप्रकाश आनन्दलाई बर्बाद गरे, चिरञ्जीवी वाग्लेलाई बर्बाद गरे, तर उनीहरू एक शब्द पनि पार्टी पङ्क्ति त एक शब्द पनि त्यसमा बिच बचाउ गर्न त कोही पनि आएन।
हजुर, मसँगै तपाईँले भन्नुभएको छ।
जस्तो यिनै रवि लामिछानेले चाहिँ कृष्णबहादुर महरालाई पक्राउ गरे, स्वयं प्रचण्डले पक्राउ गरे, आफै प्रधानमन्त्री थिए नि त।
हजुर।
यो रासोपाले यो के दृष्टान्त दिन खोजेको मैले बुझिनँ क्या। यसलाई त म ठिक छ, कानुनी प्रक्रियालाई हामी सहज तरिकाले लिन्छौँ, विधिको शासन भएको देश हो यो, हामी चाहिँ न्याय पाउने कुरामा ढुक्क छौँ, योभन्दा बढी त भन्नै मिल्दैन नि। रासोपाले जुलुस नारा गर्न मिल्छ र अहिले?
जुलुस नारा गर्नुभएको छ उहाँहरू त हामीमाथि षड्यन्त्र भयो, यो सरकार मुर्दाबाद भनेर। अब केपी शर्मा ओलीको त शव नै बनाएर त्यो खालका दृश्यहरू सामाजिक सञ्जालमा शवलाई लात्ताले चप्पलले हानेका दृश्यहरू सँगै सहकारी पीडितहरूलाई राज्यले चाहिँ बचाउन पर्यो भनेर उहाँले त सहकारी पीडितहरूको सम्बन्धमा नाराबाजी पनि गर्नुभएको छ
अनि यो जस्तो उहाँहरूले यो जुन शैली देखाइरहनु भएको छ होइन, प्रधानमन्त्रीलाई जिउँदै मारिरहनु भएको छ, अनि मलामी गइरहनु भएको छ, शङ्ख फुकिरहनु भएको छ, दुर्वाच्य बोलिरहनु भएको छ, यही हो त नयाँ पार्टीले दिन खोजेको सन्देश। भोलि उहाँहरू जिम्मेवारीमा आउनु होला, छोड्दैनौँ हामी भनेर त रवि लामिछानेले त्यही दिन पनि भनेको छ।
भन्नुभएको छ उहाँले। जसरी आज मैले हातहरूले हस्ताक्षर गरेको छु, भोलि म एक एक गरी यिनी हातले कसकडीमा लिएर आउनेछु भन्नुभएको छ उहाँले।
त्यस्तो बेलामा हामीले के गर्ने त? रवि लामिछानेलाई पनि त्यसरी नै मारेर सद्गत गरेर मलामी जाने त, यही हो भन्न खोजेको रासोपाले? यो होइन। उहाँहरू नयाँ पार्टी भन्नुभएको छ, विधिको शासन भन्नुभएको छ, सुशासन भन्नुभएको छ, उहाँहरूले त्यो अनुसार चाहिँ सामना गर्नुपर्छ। को ठुलो नेता संसारमा को चाहिँ जेल गएको छैन ल मलाई भनिदिनु त ल, कुन चाहिँ मान्छे जेल गएको छैन? देङ सियापिङलाई नै माओ सेतुङहरूले जेलमा पठाएको थियो।
हजुर।
अब अहिलेका चाहिँ मलेसियाका प्रधानमन्त्री जेलैबाट निस्केर प्रधानमन्त्री भए। अब ट्रम्प पनि मलाई लाग्छ जेल परिसकेका व्यक्ति हुन्। अब नेहरू गान्धीको कुरा त जेलमै उनको जीवन बित्यो। केपी ओली 17 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर आज त्यसको साउब्यास खाँदैछन्।
होइन, नेपालका पूर्व गृहमन्त्रीहरू सबैजना जेलमा परेको दृष्टान्त छ नि हामीसँग। अहिलेका नयाँ उदाएको दल र त्यसका सभापति तिनी पनि गृहमन्त्री भएका थिए, उनी पनि अहिले जेलमा छन्, थुनामा छन्। यो गृहमन्त्रीहरू चाहिँ थुनामा जाने कारण के रहेछ डाक्टर साहब? सबै नेपालका गृहमन्त्रीको दृष्टान्त हेर्ने हो भने, उहाँहरूको इतिहास हेर्ने हो भने जेलमा कुनै न कुनै प्रकरणमा गएको देखिन्छ।
त्यहाँ कस्तो हुन्छ भने गृह सचिवले चाहिँ आशा चपुमा मलाई लाग्छ दिनको 5 लाख हिसाब देखाउनु नपर्ने खर्च गर्न पाउँछन् कि, एउटा त्यो छ। त्यसपछि गृह मन्त्रालय नै त वास्तवमा राज्य हो नि त, उसले ज्यानमारालाई चाहिँ उन्मुक्ति दिन सक्छ, उन्मुक्त ज्यानमारालाई फेरि जेलमा कोच्न सक्छ। यो काम त गृहले मात्रै गर्न सक्ने भयो नि त। त्यसपछि मानिसहरू गृहसँग लालायित हुन्छन्। अर्को चाहिँ के छ भने त्यसको सान शौकतको कुरा छ, पिएसओ पाउँछ, पछुवा पाउँछ, गाडी पाउँछ, त्यो भयो। त्यसपछि यिनीहरूले नियमै कस्तो बनाएका छन् भने गृहमन्त्री भएको व्यक्तिले जाँदाखेरि चाहिँ त्यो जुन 4 करोडको गाडी हुन्छ त्यो पनि सँगसँगै लिएर जान्छ, निजी हुन्छ त्यो पनि। त्यसपछि गृह नभइकन मान्छे छोड्दैनन्। यी रविले पनि त मलाई गृहै चाहियो, कति तपाईँ यहीँबाट अनुमान लगाउनुहोस् न यी रवि लामिछानेको।
गृह मन्त्रालय पाए सरकारमा जान्छौँ, नभए जाँदैनौँ भनेर उहाँले अड्डी कस्नुभयो।
त्यसै कारण हामीले भन्यौँ यो आफैमा यो सही छैन, यो गलत छ। अर्को कुरा रासोपालाई चाहिँ सरकारमा जाने मतादेश होइन, उसलाई त खालि प्रत्यक्षतर्फ त 15वटा सिट त होला, कतिवटा हो, बाँकी त अब त्यो समानुपातिक भनेको त त्यो समानुपातिकबाट त्यो त के अरे गोलमटोल गरेर हुने कुरा हो, त्यो किनबेचको कुरा हो, टिको लाएर हामी देखिरहेछौँ नि को समानुपातिक हुन्छ, को मन्त्री हुन्छ, को के हुन्छ त।
समानुपातिक गरेर 21 सिट छ जम्मा अहिले।
त्यस कारण त मान्छेहरूले अहिले यिनीहरू फटाहरू हुन् भन्ने भयो। अब रवि लामिछानेलाई पनि मान्छेले त छोटै समयमा रवि लामिछाने विकल्प शक्ति हो इत्यादि भन्थे, हो कि होइन? अब रवि लामिछाने जहाँ पुगे त्यहाँ पुग्नको लागि त नेपालका राजनीतिक दलहरूले एउटा युग बिताइदिए, तैपनि त्यत्रो चाँडै चाहिँ रवि लामिछानेलाई त्यो लाभांश मिल्यो होइन।
हजुर, उहाँहरूको आन्दोलनमा हिजो एउटा फरक खालको दृश्य देखियो कि डाक्टर साहब, कि उहाँहरूका सांसदहरू समानुपातिक सांसद विनिता कठायत र प्रत्यक्षतर्फकी सांसद तोसीमा कार्की बीच त्यहाँ एउटा राष्ट्रिय गान, अलिकति फरक खालको राष्ट्रिय गान बजेको थियो। उहाँहरू ताली लगाउँदै हुन्थ्यो, आडैमा स्वर्णिम वाग्ले पनि हुन्थ्यो।
एकले अर्कालाई चुम्बन गर्दै त्यहाँ त्यो किसिमको चाहिँ आन्दोलनमा, त्यो किसिमको समर्थनमा उहाँहरू देखिनु भएको थियो। त्यसले के अर्थ राख्छ डाक्टर साहब? त्यो खालि फरक दृश्य पनि हिजो आयो, चुम्बन गर्दै एकले अर्कालाई विनिता कठायत र तोसीमा कार्की बीच, तोसीमा कार्कीलाई विनिता कठायतले चुम्बन गरेको दृश्य आएको छ। उहाँहरू त्यस्तो आन्दोलनमा अहिले हुनुहुन्छ, रमाइलो आन्दोलनमा हुनुहुन्छ नि।
होइन, अब यो त उहाँहरू अविवाहित होला, अब के होला, अब त्यो उहाँहरूको शैली होला के होला त्यो भन्न सकिँदैन। तर यो माओवादीले नै त्यति बेर रेखा थापासँग भद्रकालीमा नाचगान गरेको कुरा टिका टिप्पणीको विषय बनेको थियो होइन। त्यो कुराले त नेपालको विरोध प्रदर्शनमा प्रवेश पाइसकेको छ, एउटा शैली जस्तो बनेको छ होइन। अब उनीहरूले के लहरमा अब
कतिपय नेताहरूलाई त्यहाँ रमाइलो पनि भएको छ है, राजसभाका नेताहरूलाई आन्दोलनमा जाने रमाइलो वातावरण सिर्जना भएको छ, यस्तो खालको दृश्य पनि हो त भनेर सामाजिक सञ्जालमा चाहिँ अहिले चर्चा भइराखेको छ। त्यही दृश्यलाई पनि
होइन, अब त्यो त हाम्रो केपी ओली चाहिँ प्रधानमन्त्री हुँदा हो कि विपक्षी दलको नेता हुँदा हो, गमबुट लगाएर चाहिँ रोपाइँ गर्न गइराखेका थिए। अर्को एउटा चाहिँ
चार पाँचजनाले समात्नु परेको थियो।
अब यो पनि होला भन्ला अर्कोले होइन, हामी देखि नै रहेछौँ। त्यसपछि त्यही पार्टीको एकजना के नाम गरेको मोटे मन्त्री थियो,
गोपाल पराजुली हो समथिङ,
अनि उनले चाहिँ कृषि मन्त्री हुँदा त्यही धान रोपाइँको नाममा महिलालाई समातेर जागिरै गुमाउनु परेको दृश्य पनि हामीले देख्यौँ।
कृषि मन्त्री मन्त्री बन्दै गएको थियो।
अब यिनीहरू त के, यिनीहरू भनिहाल्यो, यिनीहरूलाई किन दुर्वाच्य बोल्ने होइन बिहान बिहानै। तर जे होस् उनीहरूले आफ्नो डिग्निटी र हैसियतलाई मेन्टेन गरेका छैनन्, त्यसको कोपमा यी सब चिजहरू परेका हुन्। त्यस कारणले यो राजकीय जिम्मेवारी भनेको, नेता हुनु भनेको, मन्त्री हुनु भनेको धेरै नै ठुलो कुरा थियो। तर यिनीहरूले सब लिलाम किन बजारमा किन्न पाइन्छ पैसामा मन्त्री पद, राजदूत पद, अरू संवैधानिक पदहरू न्यायालयमा अहिले मुद्दाकै कुरा भइरहेछ होइन। त्यहाँ चाहिँ सेटिङबाट तिमीहरूले दाहिने देब्रे गरेको कुरा नेपाल बारका अध्यक्षले नै उठाइराखेका छन् भनेपछि त्यसपछि यी सब कुराहरू चाहिँ विचलनमा गएका हुन् र धज्जी उडेको मैले देख्दाखेरि चाहिँ। प्रचण्ड चाहिँ कुन सा विश्वासको हुनुहुन्छ त फेरि? एउटा किताब पढिरहेको थिएँ, अखण्ड भण्डारी जस्तो लाग्छ मलाई, नेपालको सत्ता राजनीति यस्तै के भन्ने।
हजुर।
त्यहाँ चाहिँ खिलराज मन्त्री परिषदको अध्यक्ष भए ताका प्रचण्ड र बाबुरामको बिचमा डाक्टर देवेन्द्रराज पाण्डेलाई बनाऊ भन्ने सहमति भएको रहेछ त्यो किताबले उल्लेख गरे अनुसार।
हजुर।
ल हुन्छ भनेर त्यो कुरा लिएर चाहिँ डाक्टर बाबुराम भट्टराई देवेन्द्रराज पाण्डेकामा पुगे। देवेन्द्रराज पाण्डेले आनाकाना गर्दै थिए, तैपनि अब तपाईँ नै आउनुभयो भने ठिकै छ नि त डाक्टर साहब भनेर देवेन्द्रराज पाण्डेले ओके भने। फर्केर आउँदाखेरि प्रचण्डले खिलराजलाई प्रधानमन्त्री बनाइसके। अनि के हो यस्तो भन्दा अब यस्तै भयो भन्छन् अरे। एक अर्को चाहिँ मैले हिजो पनि एउटा माध्यममा उल्लेख गरेका थिएँ, बालुवाटारमा प्रधानमन्त्री बनाउने सम्बन्धमा चुनावी गठबन्धनबाट निर्वाचित भएर आइसकेपछि प्रचण्ड र देउपाहरू बालुवाटारमा बैठक गर्न बसे।
हजुर।
यिनीहरूले आफ्नो बानी अनुसार मै मन्त्री हुने, मै प्रधानमन्त्री हुने, यिनीहरू त यस्ता त हुन्, म भएन भने मेरो श्रीमतीलाई बनाइदियो, मेरो भाइलाई बनाइदियो, सम्झीलाई बनाइदियो, यिनीहरू त यस्तै त हुन् मान्छे होइन, हामी नचिनेका मान्छे त होइनन्, यिनीहरू चिनेकै हुन्। त्यहाँ गलबद्दी गरे। प्रचण्डले मै हुन्छु भन्ने तपाईँ भइसक्नु भयो भन्ने, देउपाले तिमी तेस्रो पार्टी छौ कसरी हुन्छौ, हामी पहिलो पार्टी छौँ कसरी हुन्छ भन्ने गलबद्दी चल्यो। त्यसो भने भइगयो त लन्चपछि फेरि अर्को चरण बसौँला भनेर उनीहरू छुटे। एकैचोटि देउपाले के देखे नेपाल टेलिभिजनको पर्दामा भने केपी ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भइसके। अनि प्रचण्ड आफै चाहिँ भर्ला त छन् त्यसो भने, त्यही भने हो उनले, यिनीहरू उस्तै एउटै ड्याङका मुला हुन् र यिनीहरू एकदमै घटिया मान्छेहरू हुन् यिनीहरू। यही देखेर रवि लामिछानेले पनि यिनीहरूलाई हेपेको। नभए रवि लामिछानेको राजनीतिक पृष्ठभूमि के हो, उनको चारित्रिक कुरा के हो, उनको राजनीतिक एउटा लगानी कति दुनियाँलाई थाहा छैन। त्यसपछि जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने खालको एउटा माहौल हाम्रो देशमा बनाएको छ।
हजुर।
यो मैले देख्दा आफैमा नराम्रो र लज्जास्पद हो, तर यसबाट सिक्ने कि नसिक्ने महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो।
तर पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्ड त यो दल विभाजन सम्बन्धी अध्यादेश केपी शर्मा ओलीले ल्याउनुहुन्न भन्नेमा अझै ढुक्क भएको देखिएको छैन। उहाँले ल्याउन सक्नुहुन्छ। केपी शर्मा ओलीले संसद विघटन गरेको मान्छे हो दुई दुई पटकसम्म भनेर विपक्षी दलहरू अझै पनि सशङ्कित भएर राष्ट्रपतिलाई गुनासो गर्न गएका छन्।
त्यो गुनासो गर्ने ठाउँ हो र त्यो राष्ट्रपति भनेको कार्यकारी ठाउँ हो र हिजो त्यही कुरा गरेर चाहिँ 46-47 सालको प्रजातन्त्र यिनीहरूले गुमाएका थिए क्या। सुरुमा राजा वीरेन्द्रले अन्तर्वार्ता दिँदा पनि यो हस्तक्षेप भयो। किन अन्तर्वार्ता दिँदै हिँडेको राजा? राजाको अन्तर्वार्ता त प्रधानमन्त्रीले सदर गरेको मात्रै प्रसारित हुनुपर्छ, किनभने ऊ संवैधानिक पद हो भन्ने खालको उनीहरूले दबाब गरे। राजा वीरेन्द्र बिचरा पढे लेखेका अलिकति भलाद्मी टाइपका राजा थिए होला कि भन्ने लाग्यो, उनी चाहिँ अलिकति संयम हुँदै नै गए।
हजुर।
त्यसपछि 10 जना चाहिँ 47 सालको संविधान अनुसार 10 जना राजाले मनोनित गर्न पाउने व्यवस्था थियो होला भने मनोनित गरे। हामीले पठाएको पो सदर गर्ने हो, तिमीले आफ्नै तर्फबाट मनोनित गर्दै हिँड्ने हो भन्दै त्यहाँ पनि हस्तक्षेप गरे। पछि यिनीहरूको बिचमा यी यस्तै झगडा सुरु भयो जुन अहिले छ। यस्तै झगडा सुरु भइसकेपछि जसरी प्रचण्डहरू राष्ट्रपति भएठाउँमा पुगे, मनमोहन र गणेशमानहरू लौरो टेकेर त्यति बेला गिरिजाको सरकार थियो इत्यादि भयो भनेर चाहिँ दरबारमा गएर बिन्ती पत्र हाल्न थाले। सरकारले यसमा चाहिँ विचार गरिदिनु पर्यो पो भन्न थाले त। एक समय तिनीहरू नै राजाले किन अन्तर्वार्ता दिएको भन्दै हिँड्छन्, अर्को समय तिनीहरू नै दरबारको ढोकामा गएर सरकार हस्तक्षेप गरिदिनु पर्यो भन्छन्।
हजुर।
त्यही कुरा बिग्रिँदै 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 59-60 साल भएपछि चाहिँ ज्ञानेन्द्रको हातमा आइपुग्यो। अब त्यो ज्ञानेन्द्रलाई त्यो गर्न उत्प्रेरित गर्ने र सिफारिस गर्ने भनेका फेरि यिनै शेरबहादुर देउपा हुन्। आफ्नो विगत यस्तो छ, प्रचण्डको कुरा मैले अघि गरिहालेँ।
हजुर।
अनि संवैधानिक राष्ट्रपति कहाँ गएर यो गर र त्यो गर भन्नुको मतलब के हो? हिजो रामवरण यादवले चाहिँ यो 72को संविधान जारी हुने सन्दर्भमा जो पहिलो राष्ट्रपतिको रूपमा थिए, यस्तै खालका गज्याङ गुजुङ राष्ट्रपतिले कदम चाल्ने रुकमागरलाई त हटाउन खोजेका थिए प्रचण्डले, अस्वीकारै गरिदिए। वास्तवमा संविधान अनुसार त प्रधानमन्त्रीले राष्ट्रपतिले त्यो अस्वीकार गर्ने व्यवस्था त होइन, तर नेपाली सेनाको परमाधिपति चाहिँ राष्ट्रपति हो भन्ने व्याख्या गरेर उनले चाहिँ प्रधानमन्त्रीको त्यो सिफारिसलाई चाहिँ अस्वीकार गरिदिए।
हजुर।
अब अहिले प्रचण्डहरूले के कार्यकारी राष्ट्रपतिको भूमिका खेल्नुपर्छ संवैधानिक राष्ट्रपतिले, यो भन्नु खोजेको हो? अघि पनि मैले भने
खैर उहाँले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई नै अगाडि सार्नु भएको भएर यसो गुनासो गर्न जानुभएको हो कि त?
त्यसो भने गुनासो गर्न गए, चियापान खाए फर्केर आए भनौँ, हामी नै पनि किन महत्त्व दिउँ त्यस्तो कुरालाई?
तर विपक्षी दलहरूले अझै विश्वास गरिरहेका छैनन्। केपी शर्मा ओलीले भोलि काङ्ग्रेसलाई मनाएर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने हो कि भन्ने कुरामा उहाँहरू बडो सशङ्कित हुनुभएको जस्तो देखिन्छ।
अनि त्यो त उनीहरूको संवैधानिक अधिकार होइन। तपाईँले के प्रश्न सोध्नु होला, मैले के उत्तर दिउँला भनेर हामी एकअर्को डराएर हुन्छ। जे त सोध्नु होला, जे त उत्तर दिउँला, यही नै संवादको चाहिँ प्रवृत्ति र प्रकृति हुन्छ। कुनै प्रायोजित उत्तर सोध्ने, कुनै प्रायोजित उत्तर दिने भनेपछि त्यो त कुनै व्यावसायिक पत्रकारिताको धर्म नै भएन। अब प्रधानमन्त्री चाहिँ कार्यकारी हुन्छ होइन, वैध तरिकाबाट ऊ त्यो पदमा पुगिरहेछ। अनि उसले चाहिँ यसो गर्यो भने उसो गर्ला, त्यसो गर्यो भने यसो गर्ला भनेर शङ्का गर्ने, त्यसको कुनै औचित्य र हैसियत हुन्छ? यो त जनताले मूल्याङ्कन गर्छन्। भोलि जस्तो भनौँ न, अघि पनि कुरा आयो दुईपल्ट हाउस विघटन गरे भनेर, दुईपल्ट हाउस विघटन गरे त्यो चाहिँ प्रतिगमन हो, त्यो गलत हो भन्ने मेसेज लिएर जनतामा गइयो।
हजुर।
न माकुनेले समर्थन पाए, न प्रचण्डले समर्थन पाए, जति पाए त ओलीले नै पाए त अब हामी के गरौँ? यो त जुन प्रणाली हामीले अपनाएका छौँ यो प्रणालीको विधि नै त्यही छ, त हामी के गरौँ? उहाँहरूले लेखेको संविधान हो। राष्ट्रपतिलाई संवैधानिक भन्ने भयो, प्रधानमन्त्रीलाई कार्यकारी भन्ने भयो, प्रधानमन्त्री चाहिँ सर्वशक्तिशाली भयो। बाँकी त उसले संविधानले निर्दिष्ट गरेका राजनीतिक धर्म सिद्धान्त अनुसारको आचरण गर्यो कि गरेन भन्ने परीक्षा दिने ठाउँ भनेको त जनता हो।
हजुर।
तिमी परीक्षामा फेल भयो भने हार्छन्, ठिकै छ भन्यो भने जितेर आउँछन्। अब हामीले अपनाएको राजनीतिक प्रणाली नै त्यही छ त अब हामी के गरौँ?
यही परिदृश्य देखेर हो कि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी सत्ता वियोगको छटपटीबाट बाहिर निस्कन सकेन भन्नुभएको छ।
त्यो अराजनीतिक टिका टिप्पणी हो।
सत्ता वियोगको छटपटी हो र माओवादीको यो डाक्टर साहब?
अनि त्यो हो, त्यसमा दुई मत भएन।
तर आफूहरूले हिजो के गरेको छ त? आफू छटपटाएन त। त्यसकारण आप करे तो क्यारेक्टर ढिला, अनि आप करे तो रासलीला, मै करू तो क्यारेक्टर ढिला भनेको त्यही हो क्या। यिनीहरू सत्ता गुम्दाखेरि छटपटिन्छन् भन्ने कुरा सत्य हो र त्यो सत्य चाहिँ माओवादीको हकमा मात्रै सही होइन, काङ्ग्रेसको एमालेको हकमा त्योभन्दा बढी सही हो। बरु काङ्ग्रेस यो मामलामा अलिकति सहिष्णु देखिन्छ, उसले प्रजातान्त्रिक एउटा व्यवस्थाको सीमा बुझ्न खोजेको पाइन्छ क्या तुलनात्मक।
हजुर, नेपालको राजनीति यो परिदृश्यमा अगाडि बढिरहँदाखेरिमा छिमेकी देशका दुई शीर्ष व्यक्तिबीच ब्रिक्स शिखर सम्मेलनमा भेटघाट भएको छ। डाक्टर साहब, 5 वर्षपछि मोदी र सी बीच पहिलो द्विपक्षीय वार्ता भएको छ र वार्तामा भारत र चीनले द्विपक्षीय सम्बन्ध सुधार गर्ने काम अगाडि बढाउने भन्ने सहमति पनि भएको छ। यी दुई देशका शीर्ष नेतृत्व बीचको यो भेटलाई नेपालको राजनीतिमा कसरी बुझ्न सकिन्छ, कसरी उनीहरूको भेटलाई कसरी बुझ्ने?
त्यो उहाँहरूको भेट चाहिँ त्यो दायित्व र त्यो फोरमको प्रवृत्ति र प्रकृतिसँग सम्बन्धित कुरा भयो। त्यहाँ उठेका एजेन्डाहरूले चाहिँ हाम्रो भू राजनीति र बहुआयामिक सुसम्बन्धमा कस्तो असर पार्ला र विश्वको जुन अहिले बदलिँदो एउटा रुझान छ विश्व राजनीतिको र विश्व व्यवस्थाको पनि, त्यस सन्दर्भमा चाहिँ यसले के अर्थ र फरक पार्ला भन्ने यो सन्दर्भमा समीचीन विषय हो। त्यसरी हेर्दाखेरि यसको अर्थ हुँदैन भन्न सकिँदैन, किनभने नरेन्द्र मोदीले जस्तो किसिमको नतिजा भारतमा बेहोर्नु पर्यो र बङ्गलादेशमा जे कुरा भयो त्यसपछि भारत चाहिँ कुनै न कुनै रूपले रुससँग नजिकिने जस्तो देखिन्छ।
हजुर हजुर
किनभने बङ्गलादेशको मुद्दामा र भारतको निर्वाचनको मुद्दामा चाहिँ अमेरिकाले खेलेको भूमिका आफ्नो लागि प्रतिकूल ठहर्याएको हुनुपर्छ नरेन्द्र मोदीले, किनभने उनी त दुई तिहाईमा जाने, हिन्दू राज्य बनाउने, संविधान संशोधन गर्ने, के के गर्ने यीको जस्तो उल्टापाल्टा कुरा गरेर हिँडिरहेको थिए। अब नरेन्द्र मोदीको बुझाइमा वेस्टले चाहिँ ब्रेक लगाइदियो। बङ्गलादेशमा पनि सामरिक स्थल बनाउन खोजेको थियो अमेरिकाले, हसिना वाजेद नमानेको हुनाले धक्का खाइन् भन्ने कुरा गर्छन् नि। जस्तो यी पनि, जस्तो यी रवि लामिछानेको जे भइराखेको छ त्यसको पछाडि यिनीहरू पनि भन्छन् नि हामी बङ्गलादेश बनाउँछौँ, के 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 के, एउटै कुरा हो नि त त्यो।
हजुर, बङ्गलादेशमा शेख हसिना आमा लखटियो, नेपालमा बा लखट्नुपर्छ भनेर भन्नुभएको छ उहाँले आन्दोलनमा त।
ओ एउटै कुरा हो नि त यिनीहरूको होइन। यस कारणले यो चिजको प्रसव वेदना त्यहाँ परिराखेको छ र त्यसले चाहिँ विश्व व्यवस्था र विश्व राजनीतिलाई त्यहाँ पुर्याइराखेको छ। किनभने रसामाथि पनि ज्यादती नै भएको छ नेटोले, उनीहरूले चाहिँ युक्रेनलाई उठाएर सिङ्गो युरोपमाथि नै एक किसिमको खतरा थोपरिदिएका छन् र त्यो युद्धले गर्दाखेरि त्यहाँको अर्थव्यवस्था पनि चौपट भइरहेको स्थिति छ। अब त्यो स्थितिबाट उन्मुक्ति पाउनको लागि के कसरी चाहिँ सोच्न सकिन्छ भन्ने सन्दर्भमा तिनवटा देशका नेताहरू त्यहाँ भेला भइराखेका छन् र यी तिनवटा देशका नेताहरूको एकत्व भनेको भोलिको विश्व व्यवस्थालाई खास रूपमा फरक पार्ने एकत्व पनि हुन्छ।
हजुर
र पुटिनले त अब डलरको दासत्व होइन, हामीले चाहिँ आफ्नै प्रकारको मुद्रा यी मुलुकहरूमा प्रयोग गर्नुको अब विकल्प छैन, अमेरिकी दादागिरी बढी भयो भन्ने खालको विषयवस्तुलाई त्यहाँ सङ्केत गरिराखेको स्थिति छ। अब यो चाहिँ अलिकति गम्भीर र ठुलो विषय हो।
हजुर,
मलाई लाग्छ यति गम्भीर र ठुलो विषयमा गएर हामीले पाठकहरूलाई त्यत्रो त्यत्रो एउटा बोझ नदिनु नै राम्रो होला। हल्का फुल्का नै हाम्रा दर्शकहरूलाई त रमाइलो लाग्छ नि।
तर यो भेटलाई लिएर धेरै चर्चा भएको छ। नरेन्द्र मोदी र सी जिनपिङ बीचको यो भेटवार्ताले केही खास अर्थ राख्छ भन्ने चर्चा भइरहेको छ डाक्टर साहब।
होइन, सी जिनपिङ भन्ने कुरा भन्दा पनि पुटिन भन्ने कुरा हो क्या यहाँ चाहिँ, किनभने पुटिनलाई रसियालाई बढी नै गिजोलेर हेपे क्या पश्चिमी शक्तिहरूले।
हजुर
अब युक्रेनमा नाटो नै ल्याएर चाहिँ उभ्याइदिने भनेको त त्यो त कसैले पनि मान्ने कुरा थिएन नि त। त्यो कुरा चाहिँ नेटोले अन्डरमाइन गर्यो। त्यसपछि स्वभावतः पुटिनले आफूलाई चाहिँ अगाडि ल्याउनु पर्ने। अब यहाँ चाहिँ यहाँका मान्छे अलिकति तर्से होला, किनभने we support the Ukrainian independence भन्ने त अमेरिकी दूतावासको अगाडिपट्टि ब्यानरै राखेको छ यिनीहरूले, र नेपाल सरकारले चाहिँ अलरेडी हामी we favour the Ukraine भनिसकेका छन्। फेरि अब यस्तो मुलुकले जसको पूर्वाधार निर्माणमा निर्णायक लगानी हिजोदेखि चाहिँ रुसको रहेर आयो, सोभियतकालीन रुसको। अब त्यो मुलुकको विरुद्धमा यस्तो मुलुक उभिने भनेको त हास्यास्पद हो नि त।
यही परिप्रेक्ष्यमा नेपालमा अथवा राज संस्थालाई अँगालेका सङ्गठनहरूले अथवा राप्रपाले चाहिँ यही हो बेला, यही हो माहौल मिलेको छ अहिले, रवि लामिछाने पक्राउ परेका छन्, सरकारलाई यही हो बेला प्रहार गर्ने, यही बेला हो राज संस्था ल्याउने भनेर उनीहरू जुर्मुराएको जस्तो देखिन्छ। डाक्टर साहब, त्यो सम्भावना छ यो अवस्थामा अथवा कसले चाहनुपर्ने हो राज संस्था फर्कनको लागि?
त्यो मलाई मिल्ला जस्तो लाग्दैन, किनभने राप्रपा पनि राज संस्थाको कुरा मात्रै गर्ने हो। यदि ऊ राज संस्थावादी हुन्थ्यो भनेदेखि आफ्नै पार्टीभित्रको बवन्डर तपाईँ अहिले देखिरहनु भएको छ, आफ्नै पार्टी त मिलाउनु सकेको छैन, त्यसले गुमेको राज संस्था ल्याउँछ भन्ने कुरा बेकार हो नि, त्यो असम्भव कुरा हो, त्यो खालि राजनीतिक स्टन्ट मात्रै हो मैले देख्दा। राज संस्थाको बारेमा चाहिँ मैले जो चाडा सूत्र भनेको छु, त्यो चाडाभन्दा कुनै अर्को कारणले नेपालमा राज संस्था आउने भन्ने कुराको कल्पना नै बेकार हो, त्यो सम्भवै छैन।
हजुर
पहिलो कुरा त राजै संस्था अब आउला जस्तो लाग्दैन मलाई नेपालमा, आइहाल्यो भने पनि ती चाडाभन्दा पाँचौँ कारणले यहाँ आउँदैन। तर म त्यो कारणलाई पनि महत्त्वको मान्दिनँ। महत्त्वको चाहिँ केलाई मान्छु भनेदेखि त्यसपछि आएको राज संस्थाको नियति चाहिँ के हुन्छ त? आखिर नेपालमा पनि त पटक पटक विभिन्न किसिमका व्यवस्थाहरू आए, गरी त खान सकिएन नि त। प्रचण्डहरू सत्तामा गए के भयो त? त्यही एउटा लुते प्रधानमन्त्री भए, सेनाले यसो सलोट गर्यो, त्यति त हो, दुई पैसा कमायो होला बिचरा, त्यो माने मैले। के हुन्छ र त्यसबाट? वीरेन्द्रको कत्रो सम्पत्ति थियो, ऐश्वर्य पैसा भनेपछि कस्तो लालच गर्थिन्, ए पम्पा देवी रुसमा त, के अरे स्विजरल्यान्डमा त यिनको पैसा मात्रै छ भन्थे, अनि के भयो त त्यो? बेकार ज्यान व्यर्थ भयो, जति पनि पैसा थिए थिएन सबै अरूले नै खाइदियो, अरू नै धनी भए, राज संस्था पनि उन्मूलन भयो, के फाइदा भयो त त्यसबाट? त्यस कारण युगको चापलाई बुझ्नुपर्छ हामीले।
हजुर डाक्टर साहब, अब अन्त्यमा चाहिँ यो सरकार र केपी शर्मा ओली 100 दिनको उपलब्धि सार्वजनिक गर्ने क्रममा यो सरकार ढल्छ कि भन्नेमा बडो सशङ्कित भएको जस्तो उहाँको आवाज हिजो सुनियो। सरकार ढाल्न कसैले पनि सक्दैन, त्यो प्रयास नगरे हुन्छ भन्ने खालका कुराहरू पनि उहाँले हिजो जोड्नु भएको छ। मैले यसलाई अन्त्यमा किन ल्याएँ भने यो सरकारको आयु के होला भन्ने प्रश्न अन्त्यमा सोधौँ भन्ने थियो। सरकार कहिलेसम्म जाला डाक्टर साहब, के देख्नु भएको छ?
होइन, यो त काङ्ग्रेसको आचरणमा भर गर्छ। अब यो अनन्तकालसम्म जान्छ भनौँ भने दुई तिहाईको वामपन्थी सरकार पनि गयो, प्रचण्ड पनि अनन्तकालसम्म म गर्छु कमसेकम 5 वर्ष भन्थे, त्यो पनि गयो। अब यसले चाहिँ अजम्बरी बुटी खाएको होला त मान्न सकिँदैन नि त। तर त्यसबाट चाहिँ उनीहरूको विश्वसनीयतामा सङ्कट हुन्छ।
हजुर।
त मेरो चाहिँ बुझाइ के छ भने सायद यति तल यिनीहरू आउँदैनन् कि कदाचित नेपाली काङ्ग्रेस विभाजित भयो भने अनि रविलाई मिलाएर विकल्पको सरकार बन्न सक्छ। अब त्यो आत्मघाती बाटोमा शेखर कोइराला जालान् कि नजालान्, त्यो त्यसमा भर पर्ने कुरा हुन्छ।
तर वर्तमान प्रधानमन्त्रीज्यू त सशङ्कित हुनुहुन्छ नि, सरकार ढल्छ कि भन्नेमा उहाँ बडो चनाखो भएको जस्तो देखियो हिजोको।
चनाको हुँदैमा सरकार बसिरहने हो र त्यो त गणितले निर्णय गर्ने कुरा हो नि त। त्यस कारण मैले भन्दै थिएँ काङ्ग्रेस विभाजित भयो भने वा काङ्ग्रेसले मन बदल्यो भने कुनै केपी ओली चनाखो हुँदैमा त्यो सरकार बन्ने नबन्ने कुरा हुँदैन।
त्यसमा काङ्ग्रेसका महामन्त्रीको राजनैतिक भविष्य जोगाउन रवि लामिछानेलाई पक्राउ गरिएको हो, काङ्ग्रेसलाई खुसी पार्न एमाले अध्यक्षले यो गर्नुभएको भन्ने कुरामा पनि कहीँ सत्यता छ त्यसो भए?
त्यो त त्यसो भने रवि लामिछानेले के सोचेर चाहिँ हिजो महरालाई समातेका थिए, बेचन झालाई समातेका थिए? आफूले गरेको कर्म पनि त एकचोटि हेर्नु पर्यो। यसरी त काहीँ पनि पुगिँदैन। कि उनले भन्नु पर्यो मैले स्टन्ट गर्नको लागि महरालाई समातेको थिएँ कि त्यो भन्नु पर्यो। अरू पनि कैयौँ मान्छे पक्राउ परेका छन्, ती कुराहरू हामीले अघि पनि उल्लेख गऱ्यौँ। मुख्य कुरा के भने यो स्टन्ट गर्ने र प्रतिशोध गर्ने जुन एउटा अभ्यास नेपालको राजनीतिभित्र पसेको छ, त्यसले सबैलाई चाहिँ सशङ्कित गराइदिएको छ र सबैले आफूलाई असुरक्षित महसुस गरेका छन्। विधिको शासनमा यो चाहिँ गर्नुहुन्न। त्यसकारण म जहिले पनि योग्यता क्रम र पारदर्शिताको कुरा गर्थेँ नि।
हजुर।
अब जहाँसम्म रवि लामिछानेको कुरा छ, जे गर्दा पनि म माथि जे भइराखेको छ यो ज्यादती हो भनेर रवि लामिछानेले भन्नुको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। यसलाई उनले सामना गर्नुपर्छ, किनभने यो राजनीति हो। राजनीति जहिल्यै पनि काँडै काँडाको बिचमा फुलेको फुल हुन्छ, त्यो फुल बिना त उपाय छैन।
तर त्यो फुल टिप्नको लागि काँडा भएर गुज्रिनुपर्छ। उनीहरूलाई रातोरात मन्त्री प्रधानमन्त्री हुन चाहिँ रहर लाग्ने, कुन चाहिँ तर्कले रवि लामिछानेहरू जुन ठाउँमा पुगे त्यहाँ पुग्नुपर्ने ल भन्नु त कि एउटा पनि तर्क छैन नि।
हजुर।
तर राजनीति हो, हावाको झोक्का कहिलेकाहीँ पुगिदिन्छ। अब उनीहरूले त्यहाँ बसेर चाहिँ जस्तो किसिमको काम कारबाही गरे, त्यसपछि बिस्तारै जनताहरू यो पनि त्यही रहेछ भन्ने बुझ्न थालेका थिए। मैले नै चाहिँ के भनेको थिएँ भने तिमीहरूलाई सरकारमा जाने म्यान्डेट होइन, तिमीहरू सरकारमा नजाऊ, नगई नहुने भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा, किनभने अर्थतन्त्र स्वर्णिम वाग्ले चाहिँ अङ्ग्रेजी बोल्न जान्दछन्, हार्डवर्ड पढेका हुन् पनि भन्छन् यिनीहरू, जसको रासो बासो जम्मै कुरा, जसले राजनीतिमा कोही केही गरेका छैन, रातोरात त्यहाँसम्म पुग्दै आउँदाखेरि पनि चित्त बुझाएन, तृप्त भएन। त्यही मान्छेप्रति तिमीहरूको त्यत्रो आशा हो भने ल भइगयो नि त, एकचोटि अर्थै मन्त्री बनाइदिउँ, देशको अर्थतन्त्र सुधार दियो भनेदेखि हामीलाई पनि राम्रै हुन्छ भन्ने हिसाबले पनि स्वर्णिम वाग्लेलाई बनाएर पठाइदिए हुन्छ। तर रवि लामिछाने जानु चाहिँ हतार हुन्छ भने त के मान्दै मान्दैन, म नगई हुँदैन, गृहै हुनुपर्छ, भइहाल्नुपर्छ। अब खाऊ खुँदो त्यसो भने गएर जेल बस, त्यसको त अर्को विकल्पै हुँदैन थियो। उनले छानेको बाटो हो, हामीले दिएको एउटा सुझावलाई अस्वीकार गरेको परिणाम हो नि त्यो त। परिणाम त हामीले अब जहाज चढिसकेपछि
डाक्टर साहबले सुझाव शुभेच्छा चाहिँ प्रकट गर्नुभएको थियो त्यो समयमा पनि।
होइन, मैले एउटा सिनारियो बताइदिएको होइन, जस्तो मैले डे वानमा भनेको थियो काङ्ग्रेस एमाले सरकार गठबन्धनको सरकार बनाउनु र प्रचण्डको नेतृत्वमा चाहिँ प्रमुख प्रतिपक्षको भूमिका खेल्नु, यो वाञ्छित र तार्किक भूमिका, सृजनात्मक रचनात्मक भूमिका खेलेको खण्डमा आउने निर्वाचनमा हामी नै तिमीहरूलाई माथि बढाइदिन्छौँ। मेरो रिकमेन्डेसन थियो, कोही केही मान्दै मान्दैन त मैले के गर्ने? त्यसरी त्यसो प्रचण्डको अहिले जुन भएर ठ्याक्कै त्यही भइरहेछ नि त अहिले, ठ्याक्कै क्या अलिकति यो सिके राउत साउती पदखोरहरू दाहिने देब्रे अर्कै कुरा हो, होइन भने त ठ्याक्कै त्यही छ नि त। यिनीहरू प्रचण्डको नेतृत्वमा यता छन्, काङ्ग्रेस एमालेको उता गठबन्धन छ, यो सबैभन्दा नेचुरल गठबन्धन हो, तर यो 2 वर्ष ढिलो भयो।
हजुर।
अब गाडी छुटेपछि त छुटेको छुटै हुन्छ नि त। अब गाडी छुटेको हुनाले अब यात्रुहरू कोही चाहिँ यो बरेली पुगिरहेछन्, कोही चाहिँ सिलिगुडी पुगिरहेछन्, कोही चाहिँ उता गोरखपुर पुगिरहेछन् र त्यो हराएको यात्रु जस्तो चाहिँ छाती पिटिराखेका छन्। भएको त्यति मात्रै हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।